हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुनके।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विघटनको संघारमा पुग्दा नेवी संघको महाधिवेशन मिति तोकिएन, नेतृत्वले टीका लगाएर पद बाँड्न खोजेको नेताहरूको आरोप।
मंसिरभित्र तल्लो तहसम्मै पार्टी एकता भइसक्ने नेकपा नेता खनालको दावी। तल्ला कमिटीसम्मै एकता भएपछि मात्र पार्टी सशक्त र जनव्यापी हुने भनाई।
काठमाडौँ लगायत तराईका विभिन्न जिल्लामा छठको तयारी पूरा, विभिन्न तलाउ, पोखरी र खोला किनारमा बेहुली झैं सिंगारिए छठ घाट।
महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाको आयरल्यान्डमाथि 9 विकेटको जित, 9.1 ओभरमा 1 विकेटको नोक्सानीमा जितको लक्ष्य पूरा।
र यमनमा पछिल्लो 24 घण्टामा भएको गोलीकाण्डमा 32 सरकारी सैनिक सहित 149 जनाको मृत्यु, घटनाको थप विवरण आउन बाँकी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय तहका नेता मात्रै होइन, भातृ संगठनका नेता कार्यकर्ता पनि त्यत्तिकै असन्तुष्ट देखिएका छन्। पार्टीले नीति नियम मिचेर विभिन्न निर्णय गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। त्यति मात्रै होइन, नेवी संघले आफ्ना असन्तुष्टि केन्द्रीय स्तरबाट सम्बोधन नभएको भन्दै पत्रकार सम्मेलन मार्फत पार्टीका नेतृत्व तहप्रति आक्रोश समेत व्यक्त गरेका छन्।
पछिल्लो समय नेपाली कांग्रेसका केन्द्रीय नेताहरूमा बढ्दै गएको असन्तुष्टिको असर पार्टीको भातृ संगठनमा समेत देखिन थालेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका विद्यार्थी नेताहरूले नेविसंघको महाधिवेशन समयमा हुन नसकेकोमा आपत्ति जनाउँदै महाधिवेशनको मिति छिटो तय गर्न समेत आग्रह गरेका छन्। साथै पार्टी पंक्तिले विभिन्न निर्णयहरू नियम र विधान मिचेर बनाएकोमा पनि विद्यार्थी संगठनले आपत्ति जनाएको छ।
हामी महाधिवेशनको सङ्घारमा हुँदाखेरि महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घको नेतृत्व उत्पादन हुने, दास उत्पादन नहुने अवस्थाले गर्दा पार्टी नेतृत्वले को कारणले गर्दा महाधिवेशन रोकिएको अवस्था हो। हामी नत्र तोकेकै मितिमा यदि विधान दिएको खण्डमा तत्कालीन अवस्थामा हामी तोकिएकै मितिमा महाधिवेशन गर्न सक्थ्यौँ।
पटक पटकको प्रयासपछि पनि महाधिवेशनको अन्तिम तयारी गर्न नसकेको नेविसंघ कानूनी रूपमा आगामी मङ्सिर 2 गतेबाट स्वतः विघटन हुनेछ। तर विघटनको मिति नजिकिँदा पनि नेतृत्वले महाधिवेशनको मिति नतोक्नुले आन्तरिक लोकतन्त्र नै संकटमा परेको संघको आरोप छ। कांग्रेस नेतृत्वले सीमित व्यक्तिलाई टीका लगाएर पद दिन खोजेको उनीहरूको आरोप छ। महाधिवेशनबाट मात्रै नेतृत्व चयन गरिने विषयलाई पार्टी पंक्तिले गम्भीरताका साथ नलिए आफूहरू संघर्षमा उत्रिने संघको चेतावनी छ।
विधानका अन्तर्वस्तु नै नकेलाई बहुमतको दम्भका साथ पार्टीका शीर्ष नेताहरूको असहमति हुँदाहुँदै 32 वर्ष उमेर हदको प्रावधान आफैले पेश गरी सो मात्र निर्णय गर्नुले नेविसंघको महाधिवेशन हुन नदिने र महाधिवेशन भाँड्ने प्रपञ्च हुन लागेको हामीले ठहर गरेका छौँ।
पार्टीमा आन्तरिक विवादका कारण महाधिवेशनबाट आएको नेतृत्व नै सर्वमान्य हुने भन्दै पार्टीलाई छिटो महाधिवेशनमा लग्न पनि आग्रह गरिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मंसिरभित्रमा तल्लो तहसम्मै पार्टी एकता भइसक्ने बताउनु भएको छ। गृह जिल्ला इलाममा आयोजित कार्यक्रममा नेता खनालले गाउँ तहसम्म एकता भएपछि मात्र पार्टी सशक्त र जनव्यापी हुने भनाइराख्नुभयो। त्यसपछि संविधानको भावना अनुसार समाजवादको अगुवाई अझ सहज हुने नेता खनालले स्पष्ट पार्नुभयो। नेता खनालले नेकपा नेतृत्वको सरकार नै सक्षम भएकाले अहिले चर्चा हुन थालेको आम सहमतिको सरकार आवश्यक नरहेको पनि बताउनुभयो।
ऐतिहासिक रूपले लोकतान्त्रिक क्रान्तिको युगलाई पार गरेर अब हामी नवनिर्माणको युगमा, समाजवाद निर्माणको युगमा प्रवेश गरेको एउटा महत्त्वपूर्ण घडी पनि हो। र अब हामी समाजवाद निर्माण गर्ने लक्ष्यलाई अगाडि राखेर हामीहरू अगाडि बढ्दैछौँ, देश अगाडि बढ्दैछ र सबै तिनटै तहका सरकारहरू पनि त्यो दिशातर्फ अगाडि बढ्दैछ।
कार्यक्रममा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले सञ्चारकर्मीसँग जिल्लाको विकासका लागि जुटिरहेको स्पष्ट पार्नुभयो।
संघले अब यो जिम्मेवारी मेरो होइन है भन्यो भने अब त्यो त अलिक फरक प्रसङ्ग हो। अघि कुनै कुनै जिम्मेवारी सङ्घको पनि होइन, प्रदेशको पनि होइन भन्ने स्थिति पनि आएको छ, त्यो फरक प्रसङ्ग हो। होइन भने अरू प्रसङ्गहरूमा इलामलाई यताउति नहोस् भन्ने कुरामा वरिष्ठ नेताले भन्नुभयो, त्यो अनुसार हामी पुरै प्रतिबद्ध छौँ।
नेता नेम्वाङले इलाममा धेरैवटा परियोजना परेको हुँदा कामलाई निरन्तरता दिन आग्रह गर्दै समृद्ध इलाम बनाउनु पर्नेमा जोड दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले मदिरा र लागु औषध नियन्त्रण गर्नका लागि सशक्त अभियान चलाइने बताउनु भएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र म्याग्दीको आज उद्घाटन गर्दै मन्त्री थापाले मदिरा तथा लागु औषध नियन्त्रण र निर्मूल पार्न अभियान अगाडि बढाइने बताउनु भएको हो। गृहमन्त्री थापाले कालोबजारी नियन्त्रण एवं विकास निर्माणका कामलाई तीव्रता दिन गृह मन्त्रालयको तर्फबाट आवश्यक कदम चालिने बताउनुभयो। गृह प्रशासन सुधार योजना अन्तर्गत 82 बुँदे कार्ययोजना अगाडि सारिएको गृहमन्त्री थापाको भनाइ छ। मानवीय लापरवाहीका कारण हुने क्षति न्यूनीकरणमा सतर्कता अपनाउन स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। मन्त्री थापाले जथाभावी सडक निर्माण, मापदण्ड पूरा नगरी भवन बनाउने जस्ता कारणले हुने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न विपद व्यवस्थापन नियमावली परिमार्जन गर्न लागि समेत बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहेका नेपालीको सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। छठ पर्वको उपलक्ष्यमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले सूर्य देवता र छठी माताको पूजा आराधना गरी हर्षोल्लासपूर्वक मनाइने पर्वले सबै नेपालीमा राष्ट्रिय एकता अभिवृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न सहयोग गरोस् भन्ने कामना गर्नुभएको हो। साथै पर्वले आपसी सद्भाव थप सुदृढ पार्न प्रेरणा प्रदान गर्ने विश्वास राष्ट्रपति भण्डारीको छ। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुनले पनि छठले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र एकता अभिवृद्धि गर्दै राष्ट्रिय एकता मजबुत पार्ने विश्वास व्यक्त गर्नुभएको छ। तराई मधेसका विभिन्न जिल्लाका साथै काठमाडौँमा पनि मनाइने छठको तयारी पूरा भएको छ। पहिला तराईवासीमा मात्र सीमित रहेको यो पर्व अहिले काठमाडौँ पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजापाठ गरी मनाइने सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको छठ मौलिक पर्व हो। सन्तान प्राप्ति, निरोगीपन, सुख समृद्धि प्राप्त हुनुका साथै चर्मरोग मुक्त हुने जनविश्वास अनुरूप पारस्परिक आत्मीयताका प्रतीकका रूपमा छठ पर्व मनाइन्छ। संसारको आदि पर्वका रूपमा रहेको सूर्य पूजाको पर्व कुनै समय प्राचीन मिथिला भूभागभित्र मात्र प्रचलित रहेकामा कालान्तरमा यो पर्व देश देशान्तरसम्म विस्तार हुँदै गएको छ। तराईका वीरगञ्ज, जनकपुर लगायत विभिन्न स्थानका तलाउ र पोखरीमा छठघाट सजावटको काम अन्तिम चरणमा पुगेको छ। यसैबीच काठमाडौँका गौरीघाट, गहना पोखरी, थापाथली र मनोहरा नदी किनारमा पनि सजावट गरिएको छ। तिहार सकिए लगत्तै छठ पर्वको चहल पहल पनि त्यत्तिकै छ। असीम आस्था र सबै कामना पूरा हुने विश्वासका साथ मनाइने तराईमा प्रसिद्ध रहेको छठ पर्वको तयारीमा सबै हिन्दू समुदाय जुटेका छन्।
व्रतालुहरू छठको विधि विधान पूरा गर्नमा व्यस्त देखिन्छन्। पर्व गर्ने स्थल नदी र तलाउलाई सिँगार्न पुरुषहरूलाई भ्याइ नभ्याइ छ। टोल टोलमा छठ पर्वको गीतहरू गुन्जिरहेका छन्। तराईमा जताततै छठ पर्वको रौनक देख्न सकिन्छ। सन्तानको दीर्घायुको कामना गर्ने पर्वका रूपमा मनाइने छठको व्रत गर्दा छालाको रोग पनि निको हुने गरेको मान्यता छ।
यो पूजा गर्नाले घरमा पतिको, छोराको दीर्घायु, सुख, शान्ति, समृद्धि, आफ्नो व्रत जुन जुन कुराका लागि भाकल गरिन्छ त्यो कुरा पूर्ण होस् भनेर पूर्ण निष्ठाका साथ एकदम चोखो, छुवाछुत नगरी एकदम शुद्ध तरिकाले यो व्रत गर्नुपर्छ।
वीरगञ्जको नदी तलाउहरूलाई दुलही जस्तै सिँगारिएको छ।
वीरगञ्जको घडियरवा, रानीघाट, छपकैया र नगवा तथा मुरलीमा रहेका नदी र तलाउहरूलाई सफा गरेर पण्डाल तथा बिजुलीले सजाउने काम अन्तिम चरणमा पुगेको छ। वीरगञ्जको प्रसिद्ध छठघाट एवं पर्यटकीय स्थलको रूपमा रहेको घडियरवा पोखरीमा छठ पर्व गर्न आउने व्रतालुहरूलाई सुरक्षाको विशेष व्यवस्था गरिएको छ। सुरक्षाको लागि सयौंको संख्यामा प्रहरी तथा स्थानीय क्लबका स्वयंसेवक खटिएका छन्। 14वटा सीसी क्यामेरा पनि जडान गरिएको छ।
हाम्रो घडियरवा स्पोर्ट क्लबका भलेन्टियर स्वयंसेवक साथीहरू हुनुहुन्छ, जुन कि लमसम 100 जनाको हाराहारीमा हुनुहुन्छ। त्यस्तै सुरक्षा व्यवस्था मिलाउनको लागि नेपाल प्रहरीबाट आज भर्खरै फाइनल भयो 50 जना, त्यसमा महिला सुरक्षाकर्मीहरूको पनि सहभागिता हुन्छ। त्यस्तै सशस्त्र प्रहरीबाट 60 जना, त्यसमा महिला प्रहरीहरूको पनि सहभागिता हुन्छ। टोटल अराउन्ड तपाईँको 200को हाराहारीमा सुरक्षाकर्मीहरू हामी परिचालन गरेका हुन्छौँ।
पारिवारिक सुख शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी छठ मनाउने गरिन्छ। श्याम कुशवाहा, पर्सा।
तराई मधेसका विभिन्न जिल्लामा छठको तयारी तीव्र पारिएको छ। यस लगत्तै काठमाडौँमा पनि काठमाडौँका विभिन्न ठाउँमा छठको तयारी भइरहेको छ। यसैबीच जनकपुरमा छठको तयारी के कस्तो छ, यसैबीच हामीसँग यसको अपडेटको लागि सहकर्मी शिव अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिव, जनकपुरमा छठको तयारी कस्तो छ, जानकारी गराउनुहोस्। शिव, मलाई सुन्दै हुनुहुन्छ? जनकपुरमा छठको तयारी कस्तो छ? दर्शकवृन्द, हामी हाम्रो सहकर्मी शिव अधिकारीसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। छठको तयारी के कस्तो छ भन्ने विषयमा जनकपुरमा पनि अन्य जिल्लामा जस्तै तराई मधेसका विभिन्न भूभागमा भइरहेको तयारी जस्तै जनकपुरमा पनि छठको तयारी तीव्र पारिएको छ। यसैबीच हामी हाम्रा सहकर्मी शिव अधिकारीसँग यसबारेमा अपडेट लिने प्रयास गरिराखेका छौँ। शिव, जनकपुरमा छठको तयारी कस्तो भइराखेको छ? दर्शकवृन्द, हामी हाम्रो सहकर्मी शिव अधिकारीसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। यसैबीच महोत्तरीमा पनि छठको तयारी अन्तिम अवस्थामा पुगेको छ। मङ्गलबार अस्ताउँदो सूर्यलाई र बुधबार उदाउँदो सूर्यलाई अर्घ दिन घाटहरू सजाउने काम धमाधम भइरहेको छ।
घाट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। जिल्लाको जलेश्वर, मटिहानी, रामगोपालपुर, पिपरा, बथनाहा, सम्सी लगायतका स्थानमा छठ विशेषका लागि घाट निर्माण अन्तिम चरणमा पुगेको हो। सबै छठ घाटहरूमा सरसफाई तथा पण्डाल निर्माण धमाधम भइरहेको छ।
तयारी यहाँके सम्पूर्ण रूपमे पंडाल सब निर्माण भऽ गेल है, उधर लाइट सब लगाबे काम आइ सब भऽ रहल है। माटो उटो जे खाल्डो सब है, खाल्डो पूरा के माटो उटो सरसफाई से लेकर के जते भी कचरा सब है पानी के भीतर में जे भी मूर्ति सब भसान के।
पहिलो दिन नहाए खाए, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ तथा चौथो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठको विधिवत समापन हुन्छ। छठ पूजाको लागि आवश्यक पूजा सामग्रीहरू किन्न बजारमा चहल पहल बढेको छ। छठमा अत्यावश्यक रहेको उखु बजारमा धमाधम बिक्री भइरहेको छ। नेपालका विभिन्न ठाउँ र भारतबाट समेत केरा जलेश्वर बजारमा भित्रिएको छ।
से भी आबै है, एहिके बाद कलकत्ता से अलै है, आसाम से अलै है, नेपालो के अलै है, भंटाबाड़ी के अलै है। जेना गोपाल केरा सब नेपाले में बेसी करके अबै है, मिर्चमान मालभोग कहै छै इंडियन जादे अबै छै।
छठमा भाकल गरेकाहरूले पमरिया नचाउने, दण्ड प्रमाण लगायतका आफ्नो भाकल अनुसार सूर्य देवतालाई खुसी पार्ने तयारीमा छन्। यो पर्व मनाउन व्रतालुदेखि भगवानलाई अर्पण गर्ने खीर, उखु, नारिवल, अदुवा, ठकुवा, भुसुवा, केरा लगायतका सम्पूर्ण सामग्री समेत पूर्ण शुद्ध हुनुपर्छ। यस पर्वमा ढिकी जातमा परम्परागत तरिकाले कुटिएको र पिसिएको गहुँ तथा चामलको पिठोबाट बनाइएका ठकुवा, भुसुवा, कसार र अन्य मिष्ठान परिकार, नयाँ माटोको भाँडामा जमाइएको दही, उखुका लाक्रा र मौसम अनुसारका फलफूल सूर्यलाई अर्घ दिने चलन छ। रञ्जन भण्डारी, महोत्तरी।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार।
हामी छठ विशेष प्रस्तुतिमा रहेका छौँ र छठको कुरा गर्नुपर्दा वीरगञ्जपछि जनकपुरमा पनि विशेष तरिकाले छठको तयारी गरिन्छ र छठ मनाइन्छ। यसै सन्दर्भमा थप जानकारीका लागि सहकर्मी शिव अधिकारी यदुवंशी हामीसँग हुनुहुन्छ जनकपुरबाट। शिव, के छ जनकपुरको तयारी? तपाईँको पछाडि हामी केही देखिरहेका छौँ दृश्यहरू, जानकारी गराउनुहोस् न।
तयारी जनकपुरको राजधानीमा एकदम विशेष रूपमा गरिएको छ र विधिवत रूपमा भोलिदेखि छठको घाट आउने कार्यक्रम हुँदा पनि अहिले मान्छेको उत्साहजनक सहभागिताले छठप्रतिको आस्था र केन्द्रितलाई अझ प्रगाढ बनाउने तर्फ देखिएको छ। भोलिदेखि विधिवत रूपमा हुने पनि अहिले तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो दर्शकहरू पनि हेर्न सक्नुहुन्छ। अहिले पुरै मान्छेले घाटमा आइसक्नु भएको अवस्था रहेको छ। अनि बाँकी उत्साहको रूपमा हेर्दा पनि अझ मधेसमा सबभन्दा ठुलो वीरगञ्ज र जनकपुरलाई छठको पर्वमा विशेष गरी
केही दिनमा गङ्गासागरलाई जुन गरिएको समाजसेवीहरूबाट सरसफाइले पनि गङ्गासागरलाई अझै राम्रो र सुन्दर बनाउनमा र पर्यटकहरूलाई पनि आकर्षित गर्न सफल भएका छन्। प्रीतिजी, हजुर, अलि स्टुडियोबाट मैले साउन्ड नसुने जस्तो भयो।
हजुर शिव, जस्तो कि गङ्गा सागरलाई विशेष सजाइएको छ र विशेष गङ्गा सागरको जुन पुनर्निर्माण गरिएको छ त्यसपछि अझ माहौल रमाइलो भएको छ भन्ने जानकारी हामीलाई केही समय अगाडि हाम्रा सहकर्मीले दिँदै हुनुहुन्थ्यो, प्रमोद शाहजीले। के छ त्यसबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद।
हामी फेरि पनि जोड्ने कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद शिवलाई। अब लागौँ अन्य समाचारतर्फ। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएका राष्ट्रहरूको साझा संस्था कोलम्बो प्रोसेसको छैठौं बैठक काठमाडौँमा हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही कार्तिक 29 र 30 गते कोलम्बो प्रोसेसको छैठौं बैठक काठमाडौँमा आयोजना गर्न लागि जानकारी गराएको हो। वैदेशिक रोजगारीमा जानेहरूको छनौटदेखि उनीहरूको क्षमता विकासमा समेत सहकार्य गरेर अघि बढ्ने गरी बैठक आयोजना गर्न लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कोलम्बो प्रोसेसमा अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, नेपाल, पाकिस्तान र भियतनाम सहितका 12वटा देश रहेका छन्। सदस्य राष्ट्रहरूबीच वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्सको उपयोगको विषयमा पनि बृहत छलफल हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यही 29 गते कोलम्बो प्रोसेसको छैठौं बैठक बस्नेछ भने भोलिपल्ट कार्तिक 30 गते सदस्य राष्ट्रहरूको मन्त्रीस्तरीय परामर्श बैठक बस्नेछ। मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। नेपालले अध्यक्ष राष्ट्रको हैसियतमा बैठकको अध्यक्षता गर्नेछ। बैठकमा सदस्य राष्ट्रहरूबीच वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने नीति, रणनीति र हासिल गर्ने उपलब्धिका विषयमा पनि बहस हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। चिकित्सकहरूले निमोनिया रोग लाग्न नदिन बालबालिकाहरूलाई पर्याप्त स्तनपान गराउन सचेत गराएका छन्। चिकित्सकहरूले निमोनिया विरुद्धको खोप बालबालिकाहरूलाई नियमित लगाउन सके निमोनिया रोगबाट बच्न सकिने पनि स्पष्ट पारेका छन्। विश्व निमोनिया दिवसको अवसर पारेर सोमबार वरिष्ठ चिकित्सक अरुण कुमार शर्माले निमोनिया रोगबाट बालबालिकालाई बचाउन पर्याप्त स्तनपान गराउन सबैलाई सचेत गराउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
धितोपत्र बजारमा आज पनि सेयरको मूल्यमा दोहोरो अङ्कले गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 13.03 बिन्दुले ओह्रालो लागेर 1192.75 बिन्दुमा पुगेको छ। प्रतिशतका आधारमा आज पनि बजार 1% बढीले घटेको हो। क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.66 बिन्दुले घटेर 253.42 बिन्दुमा पुगेको छ। नेप्से मात्रै नभई कारोबार रकममा पनि गिरावट आएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक गोपाल प्रसाद तिवारीले नेपालमा अझै लगानीको वातावरण बनि नसकेको बताउनु भएको छ। जनता टेलिभिजनको आर्थिक बहस कार्यक्रम कर्पोरेट टकमा महासंघका महानिर्देशक तिवारीले नेपालमा निजी क्षेत्रको लागि उपयुक्त वातावरण तयार भइ नसकेकाले सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो।
एउटा प्रक्रिया त झन्झट, अनि चाहिँ उनीहरूले एउटा सानो व्यवसायीले अथवा ठुलो व्यवसायीले सरकारी मन्त्रालयहरूमा पाउने रेस्पोन्स हैन, त्यसपछि जुन हाम्रो चाहिँ अरूको हेर्ने दृष्टिकोण हैन, ती कुराहरू चाहिँ एकदम चाहिँ कमजोर छन् हाम्रो। त्यसलाई सुधार गर्न एउटा गभर्नेन्समा ठुलो सुधार ल्याउनुपर्छ नेपाल सरकारले, ब्युरोक्रेसी प्रशासनमा धेरै सुधार ल्याउनुपर्छ र गभर्मेन्टको भिजनै वास्तवमा चाहिँ इकोनोमिक ड्राइभ गर्नको लागि भिजनै चेन्ज ल्याउनुपर्छ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
समाचारको अन्त्यमा आजको डायरी।
पटक पटकको प्रयासपछि पनि महाधिवेशनको अन्तिम तयारी गर्न नसकेको नेविसंघ कानुनी रूपमा आगामी मङ्सिर 2 बाट स्वतः विघटन हुँदैछ। तर विघटनको मिति नजिकिँदा पनि नेतृत्वले महाधिवेशनको मिति नतोक्नुले आन्तरिक लोकतन्त्र नै सङ्कटमा परेको सङ्घको आरोप छ। कङ्ग्रेस नेतृत्वले सीमित व्यक्तिलाई टीका लगाएर पद दिन खोजेको उनीहरूले आरोप लगाएका छन्। महाधिवेशनबाट मात्र नेतृत्व चयन गरिने विषयलाई पार्टी पङ्क्तिले गम्भीरताका साथ नलिए आफूहरू सङ्घर्षमा उत्रने सङ्घको चेतावनी समेत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मङ्सिरभित्रमा तल्लो तहसम्मै पार्टी एकता भइसक्ने बताउनु भएको छ। गृह जिल्ला इलाममा आयोजित कार्यक्रममा नेता खनालले गाउँ तहसम्म एकता भएपछि मात्र पार्टी सशक्त र जनव्यापी हुने भनाइराख्नुभयो। त्यसपछि संविधानको भावना अनुसार समाजवादको अगुवाई अझ सहज हुने नेता खनालले स्पष्ट पार्नुभयो। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएका राष्ट्रको साझा संस्था कोलम्बो प्रोसेसको छैठौं बैठक काठमाडौँमा हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबारबाट काठमाडौँमा पत्रकार सम्मेलन गरी यही कार्तिक 29 र 30 गते कोलम्बो प्रोसेसको छैठौं बैठक काठमाडौँमा आयोजना गर्न लागि जानकारी गराएको हो। वैदेशिक रोजगारीमा जानेहरूको छनौटदेखि उनीहरूको क्षमता विकासमा समेत सहकार्य गरेर अघि बढ्ने गरी बैठक आयोजना गर्न लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आयरल्यान्डमा जारी महिला T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले आयरल्यान्डमाथि 9 विकेटको जित निकालेको छ। अलिसा हिलीको गतिलो प्रदर्शनमा अस्ट्रेलियाले आयरल्यान्डमाथि शानदार जित निकालेको हो। जितका लागि आयरल्यान्डले दिएको 94 रनको लक्ष्य अस्ट्रेलियाले 9.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। टस जितेर ब्याटिङ रोजेको आयरल्यान्डले 20 ओभरमा 6 विकेट गुमाउँदै 93 रन बनाएको थियो। यमनको प्रमुख सहर होडेडामा भएको पछिल्लो भिडन्तमा 149 जनाको मृत्यु भएको छ। सरकार समर्थक र विद्रोहीबीच भएको पछिल्लो भिडन्तमा 149 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। भिडन्तमा 7 जना सर्वसाधारणको मृत्यु भएको छ, तर घटनाको विस्तृत विवरण अझै आउन बाँकी छ। साउदी अरेबियाको समर्थन प्राप्त संयुक्त गठबन्धनको सहयोगमा यमनको सरकारी फौजले इरान समर्थित हुथी विद्रोहीहरू विरुद्ध गरेको कारवाहीमा यति धेरैको सङ्ख्यामा हताहती भएको हो। होडेडा सहरमा रातभर भएको भिडन्तमा 110 जना विद्रोही लडाकु र 32 जना सरकारी सैनिकको मृत्यु भएको जनाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।